मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं गतिविधिबाट।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वडा नम्बर 6 धात्तीवाङले ज्येष्ठ नागरिकहरूलाई धार्मिक यात्रा गराएको छ। वडाभित्रका ज्येष्ठ नागरिकलाई वडाको बजेटबाट धार्मिक यात्रा गराइएको हो। 46 जना ज्येष्ठ नागरिकलाई गराइएको धार्मिक भ्रमणमा बागलुङको बागलुङ कालिका, म्याग्दीको तातोपानी कुण्ड, मुस्ताङको मुक्तिनाथ, कागबेनी लगायत विभिन्न पर्यटकीय स्थलहरूको अवलोकन गराइएको वडाध्यक्ष कृष्ण प्रसाद पौडेलले जानकारी दिए। वडाले धार्मिक यात्रा गराएपछि स्थानीय ज्येष्ठ नागरिकहरू निकै खुसी हुनुभएको छ। स्थानीय 90 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक गोमा पौडेल धेरै वर्षपछि घरबाट बाहिर निस्कन पाउनुभयो। वडाले घुमाउन लाने भनेपछि खुसी हुनुभएकी पौडेललाई उहाँको उमेरको कारणले कतै अप्ठ्यारो हुन्छ कि भनेर घर परिवारका मानिसले चिन्ता व्यक्त गरेका थिए। तर उहाँ घुमफिर गरेर आएपछि परिवार दङ्ग परेको छ। धेरै वर्षमा घर छोडियो बाबु, उहाँले भन्नुभयो, बाटोघाटो राम्रो भएछन्, रमाइलो पनि लाग्यो। वडाले बुढाबुढीका लागि राम्रो काम गरेको बताउनुहुन्छ 72 वर्षीय ज्येष्ठ नागरिक धाचा बहादुर राजकोटी। वडाले बजेट बनाएको रहेछ, उहाँले भन्नुभयो, हामी बुढाबुढीलाई यस्तै त हो चाहिएको।
गतिविधिपछि अब कुराकानीको पालो।
स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँपालिका र नगरपालिकाको काम, कर्तव्य र अधिकारको व्यवस्था गरेको छ। सो ऐनको दफा 11 को खण्ड त अनुसार ज्येष्ठ नागरिकको व्यवस्थापन गर्ने, सामाजिक सुरक्षाको कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने र ज्येष्ठ नागरिकको लगत अद्यावधिक गर्ने, परिचय पत्र वितरण गर्ने र सामाजिक सुरक्षा तथा सुविधाको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय सरकारको रहेको छ। ज्येष्ठ नागरिक क्लब, दिवा सेवा केन्द्र, भेटघाट स्थल, आश्रय स्थल केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी पनि स्थानीय सरकारकै रहेको छ। यसका साथै अपाङ्गता पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक केन्द्र तथा स्याहार केन्द्रको सञ्चालन र व्यवस्थापनदेखि ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित अन्य काम गर्ने अधिकार पनि स्थानीय सरकारकै रहेको छ। यसैगरी गाउँपालिकामा भए गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकामा भए नगर उपप्रमुखको संयोजकत्वमा स्थानीय न्यायिक समिति गठन हुने व्यवस्था पनि रहेको छ। यसबाट ज्येष्ठ नागरिक लगायत सबैको पहुँच स्थानीय सरकारमा सहज तरिकाले भएको बुझिन्छ। ज्येष्ठ नागरिकलाई गरिएको हिंसा र भेदभाव, खान लाउन नदिएर उहाँहरूमाथि भएको दुर्व्यवहार विरुद्ध परेका उजुरीहरूलाई पनि यसै समितिमा छलफल गरेर टुङ्गो लगाइने गरिन्छ।
यसै सन्दर्भमा आज हामी इलाम जिल्लाको ईलाम नगरपालिकाका उपप्रमुख बिष्णुकुमारी लिम्बुसँग कुराकानी गर्छौं। यस नगरपालिकाभित्र के कति ज्येष्ठ नागरिकहरू रहनु भएको छ र उहाँहरूको अवस्था के कस्तो रहेको छ, नगरपालिकाले उहाँहरूलाई उपलब्ध गराएको सेवा सुविधा के कस्ता रहेका छन्, नगरपालिकाले अशक्त र उमेरका कारण बैंकसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई के कसरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक भेटघाट स्थल, वृद्धाश्रम लगायतका स्थलहरू के कति संख्यामा रहेका छन् भन्ने विषयमा गरिएको कुराकानी सुनाउँछौं। आफै पनि झण्डै 8 दशक उमेर पुगिसक्नु भएकी उहाँ अझै पनि सक्रिय भएर जनताका काम गर्दै हुनुहुन्छ। अब सुनाउँदैछौं स्थानीय न्यायिक समितिका संयोजक समेत रहनुभएकी त्यस नगरपालिकाका उपप्रमुख बिष्णुकुमारी लिम्बुसँग गरिएको कुराकानी।
ज्येष्ठ नागरिकहरूको लागि हामी स्वास्थ्य शिविर चलाउँछौँ अनि ज्येष्ठ नागरिकहरूको घर दैलोमा गएर सेवा दिन्छौँ। अब शिविर म चाहिँ भ्रमणमा गएको थिएँ, हिजो राति 11 बजी मात्रै आइपुगेँ। शिविर थियो ज्येष्ठ नागरिकको लागि स्वास्थ्य शिविर भनेर बजेट सालै पछि छुट्याएको हुन्छौँ। हिजो 4 नम्बर वार्ड, हिजो 10 र 4 नम्बर वार्ड 11 नम्बरमा थियो हिजो। त्यहाँ आयुर्वेद कार्यक्रम पनि सञ्चालन गर्छौँ। अनि योग शिक्षा त थाहा छ नि तपाईँहरूलाई, ज्येष्ठ नागरिकहरूलाई योग शिक्षा त्यो पनि दिने गरेको छ, अनि ज्येष्ठ नागरिक दिवसको दिन चाहिँ सबैभन्दा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ हाम्रो, सम्मान गर्छौँ।
हजुर हजुर।
अनि भत्ता जो लिनु जान सक्दैनन् नि तिनीहरूको लागि चाहिँ हामीले ब्याङ्कमा एउटा पत्र बनाइदिएको हुन्छौँ। त्यो पत्र मार्फत उनीहरूको परिवारहरूले कोही छोरा नभएकाहरूले ज्वाइँहरूले लगिदिन्छन्, त्यस्तो गर्ने गरेको छ। 90 वर्षका मान्छेहरू त आउन सक्दैनन् नि त भत्ता लिन, त्यसो गर्ने गरेको छ।
ए हजुर। ए
अहिले अनिवार्य त्यो राष्ट्रिय परिचय पत्र गराएको छ नि, त्यो पनि वार्ड वार्डमै फोटो खिचाउने कामहरू छ।
हजुर हजुर
राष्ट्रिय परिचय पत्र बनाउनको लागि आफै उपस्थित हुनुपर्छ नि त, त्यसको लागि चाहिँ वार्ड वार्डमै ज्येष्ठ नागरिकको लागि गर्ने गरेको छ।
हजुर।
28 वर्ष एउटा एनजिओ चलाएर बसेँ, 48 सालदेखि 78 सालसम्म बसेँ। त्यसमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले पहिलो प्राथमिकता संस्था मार्फत दियौँ र एउटा ओल्ड एज हाउस पनि खोल्या छ।
कुन संस्था चलाउनु भयो?
मैले महिला जागरण सङ्घ भन्ने गठन गरेँ 48 सालमा। अनि त्यसले धेरै वृद्ध महिलाहरू छोरा बुहारीले नहेर्ने, छोरा बुहारीहरूलाई सम्झाउँदा कराउँदा पनि नहुने, अनि लु वृद्धाश्रम खोलौँ भनेर हामीले साथीहरू मिलेर कार्य समितिको बसेर सल्लाह गरेर चाहिँ वृद्धाश्रम बनाएको छ। अहिले हामीले 2063 सालमा बनायौँ त्यो आश्रम। अहिले त्यहाँ चाहिँ 15-20 जना चाहिँ मरिसक्यो भनौँ न, अर्काको घरमा स्थापनको लागि माई भगवती वृद्धाश्रम वार्डमा छ।
आश्रम पनि छ इलाम नगरपालिकामा। आश्रमको नाम चाहिँ के हो उपप्रमुखज्यू? व्यवस्थापक चाहिँ को छ, कसले सञ्चालन गर्छ?
त्यहाँको व्यवस्थापक त्यहाँ महिला जागरण सङ्घको अध्यक्ष आफै चाहिँ अध्यक्ष हुन्छ होइन, त्यहाँको त्यो वृद्धाश्रमको त्यो हामीले विधानै त्यस्तै बनाएको छ।
हजुर हजुर हजुर। उपप्रमुखज्यू, यो त भयो। अब तपाईँ गैर सरकारी संस्थामा काम गर्दाखेरि स्थापना गर्नुभएको वृद्धाश्रम अहिले सञ्चालन भइरहेको छ।
हजुर,
अहिले त तपाईँ स्थानीय सरकार हुनुहुन्छ।
हो, स्थानीय सरकार उपप्रमुख छु।
हजुर, यो वृद्धाश्रम नगरपालिका अन्तर्गत चलाउन मिल्दैन?
हजुर हजुर, मिल्दैन, एनजिओले सुरु गरेको हो, उसैले हेर्छ।
हजुर।
सरकारीकरण गरेपछि नि हेर्नुहोस्, म त 5 वर्षको त हो, त्यो पनि म त 80 वर्षको मान्छे, फागुन 5 गतेदेखि 80 वर्ष लागेको म आफै ज्येष्ठ नागरिक।
ए ए तगडा हुनुहुन्छ।
अनि अब सरकारीकरण गर्यो भने नि सरकारको चाहिँ काम गर्ने तौर तरिका एनजिओको जस्तो हुँदैन।
हजुर।
एनजिओ चाहिँ डलरको छुर्पी गर्छ भन्छन् नि,
नगरपालिकाले चाहिँ बजेट, हजुर, बजेट दिनुहुन्छ उहाँहरूलाई? हजुर
दिन्छौँ, यसपालि 4 लाख दिउँ। उनीहरूको त्यो आश्रम एकदम राम्रो, मान्छेले मानेर चामल किन्नु पर्दैन, दाताले पुर्याउँछन्, चामल दाताले पुर्याउँछन्। हामीले किन्ने भनेको त्यहाँ तरकारीमा हो धेर खर्च हुने।
हजुर हजुर
गाई पनि एउटा दाताले दिएको छ, एउटा मान्छे 10,000 12,000 दिएर राखेको छ, उसैले गाई पाल्छ, 2 महिना मात्रै थाक्छ गाई पनि, अनि लगातार दुध दिइरहन्छ, त्यस्तो छ त्यहाँ।
हजुर। इलाम नगरपालिकामा ज्येष्ठ नागरिकको सङ्ख्या के कति रहेको छ अहिले?
हजुर, त्यो त भन्न सकिनँ मैले। फाइलमा चाहिँ छ मेरो होइन, अफिसमा, अहिले घरमै छु, फाइलमा चाहिँ अलरेडी छ ज्येष्ठ नागरिकको सङ्ख्या कति भने भइरहेछ, अध्यावधिक हुने काम त भइरहेछ।
हजुर, अद्यावधि गर्ने काम त भइरहेछ।
हजुर,
ज्येष्ठ नागरिकहरूले सामाजिक सुरक्षा भत्ता के कसरी पाइरहनु भएको छ?
त्यो चाहिँ कसरी यिनीहरूले पाइरहेछन् भने ब्याङ्कलाई चाहिँ हामीले हाम्रो वृद्ध भत्ताहरू हालिदिन्छौँ, अनि उहीँ गएर पनि बाँडिदिन्छन्, वडा कार्यालयमा गएर बाँडिदिने गरेछ ब्याङ्करले होइन।
अनि वडा कार्यालयसम्म जान त गाह्रै पर्ला नि त कति ज्येष्ठजनहरूलाई।
त्यसमा अब कुन कुन वार्ड र त तिनीहरूको लागि चाहिँ हामीले एउटा पत्र बनाइदिएको छौँ। त्यो ज्येष्ठ नागरिक जो 90-95 वर्षको हुनुहुन्छ, नगरपालिकाले नै पत्र बनाइदिएको छौँ, यो फलानु व्यक्ति चाहिँ फलानाको आफ्नो मान्छे हो, उसको भत्ता चाहिँ दिलाइदिनु भनेर एउटा पत्र दिएको छौँ।
कस्तो पत्र भन्नाले?
अनि त्यही पत्र लिएर जान्छन्, अनि फोटो टाँसेर वृद्धको फोटो पनि हुन्छ, उसको पनि जो जान्छ नि दिन उसको पनि फोटो टाँसिदिन्छौँ, अनि त्यो पत्र लगेर जान्छन् र लगेर जान्छन्।
हजुर।
अनि फेरि त्यसलाई दियो दिएन घरमा भनेर त्यसको लागि चाहिँ मैले फोन गर्ने गरेको छ, तपाईँले वृद्ध भत्ता पाउनुभयो भनेर तपाईँको खाइदियो भनेर।
हो। ए
मेरो पनि दिदी हुनुहुन्छ, मेरो दिदी 82 वर्ष 83 वर्षको हुनुहुन्छ, अनम्यारिड। दिदीलाई पनि कहिले कहिले भदाहरूले उ गरिदिन्छन्, अनि दिदी आफै आउनुहुन्छ, गाडीमा आउनुहुन्छ, यहाँबाट लगेर जानुहुन्छ, अनि खाइदिन्छन् नि त कोही कोहीले त। तर हाम्रो चाहिँ निगरानी गर्ने गरेको छ।
ए
तपाईँले भत्ता सहज रूपमा पाउनुभयो, त्यो भत्ताले वृद्ध वृद्धालाई ज्येष्ठ नागरिकलाई चाहिँ एकदम सहज बनाएको छ कि आफ्नो छोरीपट्टिका नाता नातिनाहरू आउँछन् नि, तिनीहरूलाई त्यो राहत भएको छ। त्यो पैसा थैलीमा पैसा भयो भने त जो पनि अलिकति स्वाभिमानी हुनु खोज्छ नि त होइन।
हजुर,
आफ्नो मान्छे आउँदाखेरि दिनु पाउँछ, उसले मन परेको चिज खुवाउनु पाउँछ। कोही मामा माइजूले त मन पराउँदैन नि त भाना भान्जालाई, किन आएको यो भन्ने कुरा हुन्छ होइन।
सबै त्यस्तो नहोला।
त्यसो हजुर हजुर,
उपप्रमुख चाहिँ अब उहाँहरूको घर घरमै पुर्याउने व्यवस्था चाहिँ यो कुरा सोच्नु भएको छ कि छैन, गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ?
ब्याङ्किङ कारोबार गर्छन् नि कोही व्यक्तिहरूले।
हजुर।
एउटा महिला छ हाम्रो वार्ड सदस्य मिना दाहाल गर्तौला भन्ने, उसले चाहिँ ब्याङ्किङ कारोबार गर्छ। अनि उसले चाहिँ के भन्छ भने तिमीहरूलाई घर घरमा भत्ता ल्याइदिएको छु मैले, मलाई भोट दियाऊ न भनेर भन्छ त्यो केटीले। त्यहाँ भोटको माध्यम पनि पो हुन्छ त, त्यो घर घरमा भत्ता ज्येष्ठ नागरिकलाई लगिदियो भने त भन्न त पायो नि त्यो उसले, घरमै पुर्याइदिन्छ पैसा होइन, अनि भोट माग्छ नि चुनावको बेलामा, बाँकी छ नि त।
हजुर। ए
मैले गिज्याउने गरेको छ, भत्ता बाँडेर चाहिँ त्यहाँ भोट माग्ने काम नगर है भन्ने गरेको छ।
ए
अनि उसले भन्छ कि दिदी मैले भन्न पाउँछु नि हौ त्यति त भन्छ फेरि, त्यस्तो छ। ब्याङ्किङ कारोबार चलाउनेहरू छन् नि। हजुर
हजुर त अब न्यायिक समितिको संयोजक हुनुहुन्छ, ज्येष्ठ नागरिकका के कस्ता उजुरीहरू आएका छन् कि छैनन्?
हो छ, आएको छ। यस्तो एउटा बुढो मान्छे, एउटा बुढा मान्छे चाहिँ मलाई पहिले टिचर गर्ने, त्यो मान्छेले मलाई छोरा बुहारीले खाना लाउन दिएनन्, घरमा बस्न दिएनन्, राम्रो सेवा गरेनन् भनेर चाहिँ उजुर आयो।
कस्तो खालको? हजुर।
अनि उसलाई चाहिँ हामीले उसको छोराहरू बोलाएर मिलाएर पठायौँ, अहिले राम्रै छ अहिले। अनि अर्को एकजना महिला चाहिँ तेस्रो श्रीमती, उसको श्रीमान चाहिँ मरिहाल्यो होइन, श्रीमान बुढो मान्छे अलिक इन्डियन लाउरे, पहिलेको श्रीमती मरेर अर्को ल्याएको, तेस्रो बुढी, उसको चाहिँ पेन्सन पनि उ गरिदिएन छ, त्यत्तिकै बुढो मरिगयो। फेरि बुढो 80-85 वर्षको बुढो रेप केसमा पर्यो अनि जेल पर्यो त्यो मान्छे।
ए
अब जेलमा राख्नु हुँदैन रहेछ 70 वर्ष नागेपछि होइन। अनि त्यो बुढोलाई चाहिँ हस्पिटलमा राखेको थियो, हस्पिटलमा राखेको थियो, त्यहीँ अस्पतालमा जेल जस्तै नि गरेर आएको थियो। त्यो बुढीले त्यहीँ चाकर गर्थ्यो, उसको छोरा चाहिँ नभएको छोरी मात्रै भएको बुढापट्टि। अनि उसलाई चाहिँ उसको जेठीको छोराले जग्गा जमिन दिएन, काठमाडौँ बस्ने। अनि उसलाई मैले बोलाएँ, ऊ यहाँ निवेदन परेपछि बोलाएर छेम्जी आएर कान्छी आमालाई जग्गा दिनु पर्यो भनेर मौखिक भने चिरिराखेको केटो इलामकै। अनि बोलाएर खुरुक्क न आएर जग्गा घर पास गरिदिइराखेर गयो। त्यो पनि ठुलो कुरा हो नि ज्येष्ठ नागरिकले त्यो काम चाहिँ एकदम मैले पनि गौरव माने के, खुरुक्क मान्यो उसले, ल म दिन्छु नि, नदिने होइन, म आउन नभ्याएर।
ए हजुर।
यसरी सुन चाँदी पनि धेरै थियो मेरो बाबुले दिएको, त्यो पनि उसैले लग्यो, हामीले मागेनौँ। अब अहिले त्यो एकदम राम्रो भयो त्यसलाई, अहिले आफ्नो घरमा बसिरहेको छ त्यो बुढी मान्छे,
सामाजिक सुरक्षा भत्ता पनि पाइरहनु भएको छ?
पाइराख्नु भएको छ।
आफै पनि ज्येष्ठजन हुनुहुन्छ, ज्येष्ठ नागरिक भइसक्नु भएको छ। खासमा ज्येष्ठजनहरूले कस्तो खालको समस्याबाट प्रभावित हुनुपर्ने रहेछ?
हो हजुर। कस्तो चाहन्छन् यिनीहरूले ज्येष्ठ नागरिकहरूले यस्तो भेला हुने ठाउँ ज्येष्ठ नागरिक चौतारी, त्यो पनि कुनै वार्डमा सञ्चालन गरेको छ हामीले। ज्येष्ठ नागरिकहरूलाई त्यो बाजा छ नि, खैजडी बाजा, मादल, त्यस्तो त्योहरू, दिवा सेवा केन्द्र त्यस्तोहरू चलाइरहेको छ।
दिवा सेवा केन्द्र? हजुर।
त्यसमा चाहिँ अस्ति अफिसमा बजेट पुगेन, अफिसमा बजेट नपुगेपछि मैले के गरेँ भने आफ्नै पैसाले 1 नम्बर वार्डमा है, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकको दुईटा टोली छ त्यहाँ, एउटा तल गाउँमा छ वार्डमा, अनि अर्को चाहिँ माथि 1 नम्बर वार्डमै छ। अनि तलको वार्डले माग्यो, म स्कुलको कार्यक्रममा गएको थिएँ, स्वास्थ्य चौकी पनि त्यहीँ छ। अनि लु हामीलाई पनि भजन सजन गाउने हामीलाई बाजा चाहियो भनेपछि अफिसमा आएर मैले कुरा गर्दा पैसै छैन भन्ने कुरा भयो। आफूले राखिएन, पहिले बजेट राख्दाखेरि राख्नु पर्यो। अनि मैले आफ्नै पैसाले 4500 को सामान किनेर पठाइदिएँ। अहिले त्यो बुढाबुढीहरू हप्तामा एकपल्ट जम्मा हुन्छन्, त्यो बाजा बजाएर बस्छन्, भजनहरू गाउँछन्। त्यस्तो वृद्ध वृद्धालाई त्यस्तो एउटा ज्येष्ठ नागरिक चौतारी चाहिँ चलाउन आवश्यक देखेको छु। यसपालि चाहिँ म बजेट राखेर त्यो व्यवस्था गर्नेवाला छु। यसपालि अब कामले काम सिकाउने हो नि त, कामले काम सिकाउने रहेछ। पहिले त्यो बजेटिङ गर्न चाहिँ भ्याइएन, बिर्सिहाल्यो। अब यसपालि चाहिँ त्यो बजेटिङ गरेर सबै चौतारी गरेर ज्येष्ठ नागरिक भेला गर्ने। पहिले त बाजा गाजा त्यो कुर्सीहरू बस्नेहरू पनि दिएको थियो नि पहिलेको समितिले, अहिले त्यो व्यवस्थापन गर्न सकेनन्, कोहीले खाइ पो दिन्छन् त गर्ने उसमा छु। ज्येष्ठ नागरिकको त्यस्तो गुनासो त्यो छैन हाम्रोमा। हामीले जति सकेसम्म सरकारले दिएको सेवामा फेरि हामीले यस्तो पनि गरेको छ कि हामी निर्वाचित भएपछि पहिलो महिनादेखि नै हामीले मेयरको 3000, मेरो 2000, उपमेयरको अनि वार्ड अध्यक्ष कार्यपालिका सदस्यहरूको 1-1 हजार काटेर हाम्रो 8 जना कार्यपालिका सदस्य, अरू वार्ड अध्यक्षहरू 12 जना, 12 6 18 भयो होइन, हो त्यो गरेर पैसा काट्छौँ। अनि अलिकति कडा रोगीहरू, कोही अशक्तहरू, मैले दुःख पाएँ खान पाइनँ भनेर आयो भने त्यस्तोहरूलाई हामीले 5000 देखि 10,000 सम्म दिने गरेको छ।
हजुर।
वर्षमा एकपल्ट त्यसरी दिने गरेको छ। सरकारले कडा रोगीहरूलाई 1 लाख रुपियाँ छुट दिएको छ नि, मुटु रोगी, किडनी रोगी, क्यान्सर रोगीहरूलाई दिएको छ नि, बाहेकै हामीले त्यसरी सेवा दिने गरेको छ।
हजुर।
अब त्यो त मले पले पनि बेरुचो निकाल्दैन नि त, आफ्नै पैसा त त्यसो गर्ने गरेको छ।
हजुर।
ज्येष्ठ नागरिकहरूलाई त्यस्तो राम्रो सेवा गरेका छौँ हामीले ज्येष्ठ नागरिकहरूको।
हजुर। अब उपप्रमुखजी, अब ज्येष्ठ नागरिकलाई दिएको स्वास्थ्यमा 50%, यसै गरी यातायातमा 50% छुट सुविधाको कार्यान्वयन भएको नभएको गुनासाहरू तपाईँसम्म आइपुग्छन्?
हजुर, त्यो चाहिँ आइपुग्दैन। त्यो चाहिँ हामी पहिले महिला विकास कार्यालयले त्यस्तो कार्डहरू दिन्थ्यो, त्यो चाहिँ हामीले चलाएको छैन पनि छ पनि हो। यातायात छुट भनेर 50% होइन नि, 5% मात्रै होइन र
होइन, 50% छुट हो।
त्यो चाहिँ हामीले प्रयोगमा ल्याएको छैनौँ कि ल्याएको छौँ कि त्यो चाहिँ मलाई याद भएन, महिला शाखामै बुझ्नुपर्छ त्यो।
ज्येष्ठ नागरिकहरू त अब अनुभव सिपको खानी हुनुहुन्छ, उहाँहरूको सिप हस्तान्तरण कार्यहरू के कस्तो भइरहेको छ? अब उहाँहरूले त उहाँहरूसँग अनुभवको खानी छ, ज्ञानको खानी छ, त्यो ज्ञान त अब बिस्तारै पुस्तान्तरण गर्नु पर्यो।
त्यो त
त्यो कार्यक्रमहरू गर्दै हुनुहुन्छ कि छैन?
पर्व पर्वमा गर्दैछौँ। पर्व पर्वमा ज्येष्ठ नागरिक दिवस आउँछ नि, त्यति बेला चाहिँ हामीले कोही त्यो सिपको खानी भएको मान्छेलाई बोलाएर अरू मान्छेलाई दिने गरेको छ।
पर्व। हजुर। आजसम्ममा के के कार्यक्रमहरू गर्नुभयो त?
त्यो अहिले म भन्न सक्दिनँ नि के के कार्यक्रम गरियो कि। त्यो सम्मान गरेको पोहोरको साल चाहिँ ज्येष्ठ नागरिक दिवसमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ, सबैभन्दा ज्येष्ठ नागरिक। अनि यस्तो पनि गऱ्यौँ, कुन छोरा बुहारीले आमा बाबुलाई राम्रो गरेको छ हो तिनीहरूलाई छोरा बुहारीलाई बोलाएर सम्मान गऱ्यौँ। वृद्ध वृद्धालाई त हेला गर्छन् नि त, हो त्यस्तोहरूलाई पनि सम्मान गऱ्यौँ ज्येष्ठ नागरिक दिवसमा। अब त्यो अहिले तथ्याङ्कमा म भन्न सक्दिनँ।
विभिन्न खालको सिपहरू हुन्छ।
हो हो
हजुर। उहाँहरूको सिप चाहिँ यता अब बिस्तारै भावी पुस्तामा पनि ल्याउनु पर्यो भनेर त्यो कार्यक्रमहरू कतिपय सङ्घ संस्था अथवा स्थानीय सरकारहरूले गरिरहेको हुन्छ कि ठाउँ ठाउँमा।
हो हो, सङ्घ संस्थाले गर्छन्।
यी यस्ता, हजुर, यी यस्ता कार्यक्रमहरू चाहिँ इलाम नगरपालिकाले गरिरहेको छ कि छैन भन्न खोजेको नि मैले।
हजुर हजुर, छ, गरिरहेको छ। अब ठाउँ ठाउँमा सिप भएका मान्छेहरू छन्, उनीहरूलाई अब लु यो सिप चाहिँ तपाईँले अरूलाई दिनु पर्यो भनेर त्यो आयोजना गर्छौँ नि, हामी आयोजना गरेर दिन्छौँ।
तपाईँ अघिल्लो भन्नुभयो, तपाईँले म 80 वर्षको भएँ भन्नुभयो।
हो हो हो,
यो 80 वर्षको उमेरमा इलाम नगरपालिकाको उपप्रमुखको पद सम्हालिरहनु भएको छ जोस जागरका साथ।
हजुर सम्हालेको छु। जता पुग्छु, जतै जतै अनुगमनमा पुग्छु। अब हिजो मात्रै 20 गतेदेखि गएर 23 गतेदेखि गएर हिजो मात्रै उसम्म पुगेर आएको, मुक्तिनाथ गएर आएको। अनि गाउँपालिकाहरू नगरपालिकाहरूमा पसेर अध्ययन अवलोकन सिकाइ गरेर आएको नि। त्यहाँ कतिवटा 5-6 वटा पालिकामा गयौँ।
तपाईँको स्वास्थ्यमा केही समस्या छैन र अहिले उपप्रमुखज्यू?
छ नि मलाई ऊ छ के भन्छ डायबिटिज छ, इन्जेक्सन खान्छु, धेर खाएर त्यो खाएर बनाएको रोग हो नि त्यो
होइन, खाएर होइन, खानु नजानेर भन्छन् नि।
खाना धेर खाएर, म चाहिँ धेर खाएर भन्छु।
हस् हुन्छ, यसै गरी जोस जागरका साथ काम गर्नुहोला, हाम्रो शुभकामना छ। अनि कार्यक्रम ज्येष्ठ नागरिक सुनिरहनुभएका हाम्रा ज्येष्ठजनहरूलाई लगायत सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ भनाइ के छ भने म बुढी भएँ, म बुढो भएँ, मेरो उमेर गयो भनेर चुप लागेर हात मार्ने होइन, सकेको काम गर्ने हो। अनि योग चाहिँ निरन्तर गर्ने, स्वस्थ रहनको लागि योग अति जरुरी छ ज्येष्ठ नागरिकहरूलाई। त्यसो भयो भने जिउ दुख्छ, घुँडा, अब घुँडा खिएर हिँड्नु हुँदैन। त्यस्तो मान्छेहरूलाई योगले चाहिँ अलिकति घुँडा खिएको रोग कम गर्नलाई योग गर्यो भने चाहिँ अलिकति लामो बाँचिन्छ। अनि बेलुका धेरै ह्याभी चिजहरू खानु हुँदैन। 50 वर्ष नागेपछि, 45 वर्ष 50 वर्ष नागेपछि ह्याभी चिजहरू खानु हुँदैन, मासु माछा चाहिँ कम गर्नुपर्छ। अनि योग चाहिँ एकदम वृद्ध वृद्धाले योग आवश्यक छ। अनि बसिरह्यो भने मात्रै सुखी हुने होइन। म केही काम गर्नु पर्दैन, म मेरो सबैले गरिहाल्छन्, म त बसेरै खाने हो भन्नु चाहिँ हुँदैन।
सक्ने काम आफूले गर्ने हो अनि योग निरन्तर योग गर्ने हो अनि ठिक्क आफूले खानेकुरा चाहिँ उल्टो आफूलाई खाने गरी नखाने हो। त्यस्तो भयो भने चाहिँ अलिक आयु लामो हुन्छ। त्यसैले म चाहिँ त्यो नीतिको भएँ। त्यसैले छक्क पर्छन् हामी त, मेरो आमा त यति वर्ष तपाईँभन्दा 2 वर्ष कान्छी ओछ्यान लाग्नुभयो, तपाईँ त हिँडिराख्नु भएको छ भन्छन् मलाई कि। अनि तिमीहरूको म मौका पारेर यो भर्खरै हामीले टिचरहरूलाई योग शिक्षा प्रदान गऱ्यौँ, त्यसमा ज्येष्ठ नागरिकहरूलाई पनि दिनुपर्छ भन्ने एउटा स्कुलले चाहिँ ज्येष्ठ नागरिकहरूलाई भेला गराएर दिएछ। यो सुनेर बस्ने महानुभावहरूलाई चाहिँ मेरो के अनुरोध छ भने वृद्ध भएँ म सक्दिनँ, म केही गर्नु सक्दिनँ भनेर बस्ने होइन, सकेको काम आफूले गर्ने हो। त्यो चाहिँ गर्यो भने अलिक स्वस्थ रहन्छ। म यसरी इन्जेक्सन हान्छु, इन्सुलिन हान्छु र पनि यसरी योग चाहिँ निरन्तर गरेको हुनाले म हिँड्नमा कमजोरी छुइनँ, घुँडा दुखे पनि हिँड्छु। सम्पूर्ण श्रोता महानुभावहरूलाई चाहिँ अनुरोध छ।
अहिले सुन्नुभयो इलाम जिल्लाको ईलाम नगरपालिकाका उपप्रमुख बिष्णुकुमारी लिम्बुसँग गरिएको कुराकानी। नगरपालिकाभित्र के कति ज्येष्ठ नागरिकहरू रहनु भएको छ र उहाँहरूको अवस्था के कस्तो रहेको छ, नगरपालिकाले उहाँहरूलाई उपलब्ध गराएको सेवा सुविधा के कस्ता रहेका छन्, नगरपालिकाले अशक्त र उमेरका कारण ब्याङ्कसम्म पुग्न नसक्ने ज्येष्ठ नागरिकहरूलाई के कसरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छ, ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, ज्येष्ठ नागरिक भेटघाट स्थल, वृद्धाश्रम लगायतका स्थलहरू के कति संख्यामा रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौं।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। खानपानमा ख्याल गर्नुपर्छ, रहनसहनमा ख्याल गर्नुपर्छ, बसोबासमा ख्याल पुर्याउनुपर्छ, अझ बढी आफ्नो स्वास्थ्यमा ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले आफू खुसी औषधि छोड्नु हुँदैन। औषधि सेवन गरिरहने वा नगर्ने भन्ने बारेमा चिकित्सकको सल्लाह लिनुपर्दछ। बेला बेलामा आफ्नो स्वास्थ्यको चेक जाँच गराइरहनुपर्छ। बाह्रैकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नुपर्दछ। तातो पेय पदार्थ सेवन गर्नुपर्दछ भने आफू बस्ने कोठा तातो बनाएर राख्नुपर्दछ। घाम लागेको बेलामा तातो घाममा बस्ने गर्नुपर्दछ। तर धेरै गर्मी हुने तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ र पानी अलिक बढी पिउने गर्नुपर्छ। पानी कम भयो भने मुख सुक्ने, बेहोस हुने र मानिसको ज्यानै पनि जान सक्ने डर हुन्छ। आफू बस्ने कोठामा हावाको राम्रो ओहोर दोहोर हुने व्यवस्था गर्नुपर्दछ।
आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यसो गरियो भने आफू र एकै ठाउँमा भेला भएका अरूहरू सबै सुरक्षित भइन्छ। ज्येष्ठ नागरिक कार्यक्रम सुनिरहँदा तपाईलाई पनि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लाग्न सक्छ। कार्यक्रमका बारेमा आफूलाई लागेका कुराहरू र ज्येष्ठ नागरिकका लागि आयोजना गरिएका कार्यक्रमहरूसँगै यस विषयसँग सम्बन्धित अन्य गतिविधिहरू समेत हामीलाई jesthanagarik@gmail.com jesthanagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। यसो भयो भने ज्येष्ठ नागरिकसँग सम्बन्धित विषयमा आयोजना भएका ती कार्यक्रममा ज्येष्ठ नागरिक कार्यक्रम समूह उपस्थित हुन्छ र यदि उपस्थित हुन नसकेमा तपाईले पठाउनुभएका गतिविधिले कार्यक्रममा स्थान पाउँछ। हामी कार्यक्रमको अन्त्यमा आएका छौं र कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। हामी कार्यक्रममा कहिलेकाहीँ ज्येष्ठ नागरिकहरूलाई सेवा सुविधा प्रदान गर्ने जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौं भने कहिलेकाहीँ ज्येष्ठ नागरिकहरूसँग नै रमाइलो कुराकानी गर्छौं। कहिले भने ज्येष्ठ नागरिकहरूका लागि बनेका ऐन, नियम र कानूनका बारेमा जानकारी दिन्छौं। यसै सन्दर्भमा आज हामीले इलाम जिल्लाको ईलाम नगरपालिकाका उपप्रमुख वरिष्ठ ज्येष्ठ नागरिक बिष्णुकुमारी लिम्बुसँग कुराकानी गर्यौं। यसै कुराकानीका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकहरूसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ।